नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। लामो समयदेखि तपाई हाम्रो एकदमै राम्रो सम्बन्ध चलिरहेको छ। ब्रह्माकुमारीज नेपालले नयाँ दिग्दर्शन कार्यक्रम मार्फत यहाँहरूको जीवनमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधान गर्ने प्रयास गरि नै रहेको थियो र अहिले पनि गरिरहेको छ र भविष्यमा पनि यहाँहरूकै अनुसार हामी कार्यक्रमलाई सञ्चालन पक्कै पनि गर्ने नै छौँ। दर्शकवृन्द, मलाई लाग्छ तपाई हाम्रो यो यात्रा यति लामो समयदेखि चलिरहेको छ, यहाँहरूसँग हाम्रो एउटा पारिवारिक रिलेसन भइसकेको छ। तपाईहरूले जुन हाम्रो कार्यक्रमलाई मन पराउनु भएको छ र यति धेरै पत्रहरू पठाउनुहुन्छ, इमेल पठाउनुहुन्छ, मेसेन्जरमा तपाईँहरूको मेसेजेसहरू देख्दाखेरि लाग्छ भले हामीले तपाईँहरूलाई देखेका छैनौँ, हामीले जानेका छैनौँ, तर तपाईँहरूले पठाउनु भएको जिज्ञासा अनुसारले हामी यसरी कार्यक्रमलाई प्रसारण गर्छौँ, वक्ताहरूलाई प्रस्तुत गरेर कि तपाईँ हाम्रो जुन यो यात्रा छ सदाको लागि नै अमर रहन्छ। नयाँ दिग्दर्शनमा विशेष गरेर लामो समयदेखि हामीले विभिन्न शीर्षकहरूलाई प्रस्तुत गरेर यहाँहरूको माझमा हामीले ल्याएका छौँ। तर आजको श्रृङ्खला विशेष अलिक फरक तरिकाले हामीले सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो दर्शकवृन्दहरूले हामीलाई माया गरेर संसारभरिबाट नै हामीलाई जिज्ञासाहरू पठाउनु भएको छ। तपाईँहरूले जीवनमा भोग्नु परेको समस्याहरूलाई हामीले विशेष मध्यनजर गरेर आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। विशेष र आजको यो श्रृङ्खलामा तपाईँहरूको समस्याको समाधान गर्नको लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र टाँडी क्षेत्रकी प्रमुख सञ्चालिका राजयोगिनी ब्रह्माकुमारी शर्मिला दिदीज्यू हामी माझमा हुनुहुन्छ। विशेष आफ्नो जीवनको 36 वर्ष उहाँले राजयोग साधनामा बिताइसक्नु भएको छ। एकदमै प्रबल र प्रखर राजयोगी हुनुहुन्छ, काउन्सलर पनि हुनुहुन्छ। जीवनमा आइपर्ने समस्याहरूको व्यवहारिक समाधान उहाँहरूसँग छ। त्यसैले आउनुहोस्, उहाँसँग हामी तपाईँहरूले नै पठाउनु भएको प्रश्न हामी राख्दै कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
ओम शान्ति, नमस्कार।
ओम शान्ति दिदी। दिदी, नयाँ दिग्दर्शनले हरेक समस्या, हरेक विषय र जीवनलाई नयाँ दृष्टिकोणले हेर्ने एउटा कार्यक्रम हो। नयाँ दिग्दर्शनले मलाई लाग्छ जबदेखि यसको सुरुवात भएको छ अहिलेसम्म हामीले लगभग 500 भन्दा बेसी एपिसोड्सहरू हामीले हाम्रो दर्शक माझमा प्रस्तुत गरिसकेका छौँ। तर आजको एपिसोड अलिकति हाम्रो दर्शकहरूसँग इन्टरेक्सन गर्ने खालको एपिसोड रहन्छ, किनकि उहाँहरूले हामीलाई हजारौँ हजारौँ उहाँहरूको समस्या पठाइरहनु भएको छ।
हजुर
अब कसको प्रस्तुत गर्ने, कसको प्रस्तुत नगर्ने एउटा यो चासोको विषय पनि रहेको थियो। तर आजको श्रृङ्खलामा विशेष हामीले अलिकति मेहनत गरेर हाम्रो दर्शकहरूको समस्याहरू जुन मिल्दोजुल्दो छ त्यो सबै समस्याहरूलाई एकत्रित गरेर मिल्दोजुल्दो प्रश्न बनाएर चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। मलाई आशा छ हामीले राजयोग साधनाको माध्यमबाट, आध्यात्मिक बुझाइको माध्यमबाट उहाँहरूको सबै प्रकारको समस्याहरूको समाधान गर्नेछौँ। र पहिलो प्रश्नको रूपमा मैले विशेष यहाँलाई राख्न चाहेँ कि हाम्रो राजेशजी हुनुहुन्छ इलामबाट, जो एकदमै पर्यटकीय क्षेत्र, नेपालको एकदमै सुन्दर क्षेत्र पर्छ, त्यो क्षेत्रबाट हाम्रो राजेशजीले पठाउनु भएको छ पहिलो प्रश्नको रूपमा कि मेरो जीवनमा अहिलेको कठिनाई अस्थायी हो कि स्थायी?
हजुर,
कहिलेकाहीँ लाग्छ कि जीवनमा भोगिरहेको हामीले परिस्थिति सदाको लागि नै यस्तै रहने होला, अब त मेरो कुनै विकल्प नै छैन, मैले के गर्ने होला भनेर हाम्रो जति पनि भोगाई भोग्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यस्तो फिल गर्नुहुन्छ कि टेम्पोररी हो कि पर्मानेन्ट हो, के भन्न चाहनुहुन्छ दिदी?
अत्यन्त समय सान्दर्भिक प्रश्न यहाँले राख्नुभयो। वास्तवमा हामीले गहिरिएर हेर्ने हो भने यो संसार परिवर्तनशील छ। हामीले देख्छौँ बिहानको सूर्य कति सुन्दर र न्यानो धुपको साथमा उदाउँछ र बेलुका जाने बेलामा चारैतिर आफ्नो जुन दृश्य र शक्ति दिएर अस्ताएर जान्छ। जसरी प्रकृति परिवर्तनशील छ त्यस्तै गरेर हाम्रो जीवन पनि परिवर्तनशील छ र हामीले जुन दृश्य आज समाजमा देख्छौँ या आफ्नो जीवनमा देख्छौँ र हामीले जुन कुरा सोचेका हुन्छौँ त्यो कहिल्यै पनि थायी स्थिर रहँदैन, त्यो अस्थायी नै हुन्छ। र कहिलेकाहीँ हाम्रो मनमा मलाई यस्तो कुरा सधैँ आउँछ होला, यही पीडाले म जीवनको अन्त्य गर्ने हुँ कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। तर होइन, जुन हाम्रो सोचमा नेगेटिभ भावना आफूप्रति आउँछ या समाजप्रति आउँछ, त्यो भावनाले हाम्रो गहिरो चिन्तनको खाल्डो बनाइरहेको हुन्छ र त्यो खाल्डोमा हामी जति जान्छौँ त्यति हामीलाई आफ्नो भविष्य अन्धकारमय लाग्छ। तर एउटा कुरा यहाँलाई म भन्न चाहन्छु कि संसारमा जसरी हामीले हाम्रो धर्मशास्त्र सबैले पढ्नु पनि भएको छ कि गीतामा भनिएको छ कि श्रीकृष्णले अर्जुनलाई जब उनी डिप्रेस भएका थिए, आफ्नो परिवारसँगबाट नै उनी टाढा हुन पुगेका थिए र आफ्नै दाजुहरूले या आफ्नै परिवारले उनलाई घृणित दृष्टिले हेर्थे, भले उनी सत्यको पक्षमा थिए र भगवानलाई आफ्नो मनको कुरा राखे कि भगवान अब म युद्ध गर्न सक्दिनँ र मेरो लाइफमा सधैँ यस्तै युद्ध लेखेको हो। तब भगवानले उत्तर दिनुभएको थियो, हे अर्जुन, यो संसारमा केही कुरा पनि अनहोनी छैन र कुनै कुरा पनि स्थायी रहँदैन, परिवर्तनशील छ। त्यसैले भनिएको छ कि तिमीले के लिएर आएका थियौ जसको तिमीले चिन्ता गर्नेछौ, के अरूलाई दिन्छौ जुन तिमीले लिएर आएका थियौ।
के लिएर जानेछौ?
वास्तवमा हामीलाई भगवानले यो जीवन दिनुभएको छ र यो जीवनमा हामीले गर्व गरौँ, तर कुनै पनि दुःखद मोडलाई सधैँ सम्झेर त्यसको गहिराईमा गएर आफूलाई दुखी नबनाऊ, किनकि यो अस्थायी छ, स्थायी छैन। किनकि धेरै समय रह्यो भने त्यो केही मिनेट मात्र रहन्छ, त्यसपछि हाम्रो सङ्कल्पको मोड चेन्ज हुने बित्तिकै त्यो परिस्थिति, त्यो भाइब्रेसन, त्यो माहौल पनि अवश्य चेन्ज हुन्छ। त्यसमा हामीले अलिकति धैर्यतालाई आफूसँग कायम राख्न आवश्यक छ, यति मात्रै हो।
हो, पक्कै पनि दिदी, हामीले यही धरतीको पनि परिस्थिति हेर्छौँ भने 800 करोड जनसङ्ख्या छ।
हजुर
जति नै जम्लिया बच्चा जन्मे तापनि केही न केही उहाँहरूमा चाहिँ फरक देखिन्छ कि अलग अलग हुन्छन् होइन।
हजुर हो
अब हिजोको एक सेकेन्ड आजको सेकेन्डसँग मिल्दैन, हिजो खाएको कुरा आजको खाएको कुरासँग मिल्दैन।
हजुर
प्रकृतिमा पनि हामी देख्न सक्छौँ पक्कै पनि यो संसार परिवर्तनशील नै छ होइन। र अर्को कुरा मलाई पनि अनुभव भइरहेको थियो यो प्रश्न मैले मिलाउँदाखेरि होइन, एक्सट्र्याक्ट गर्दाखेरि, हामी सबैलाई बाल्यकाल छँदाखेरि पक्कै पनि कुनै परिस्थिति त्यतिखेर पनि आएको थियो, त्यतिखेर त्यही परिस्थिति ठुलो थियो होला, तर आज आएर त्यो परिस्थितिलाई हेर्ने हो भने त सायद केही पनि लाग्दैन, त्यो त केही नै त्यतिकै पार गरेछु मैले, त्यो स्थायी त थिएन, त्यो त बित्यो भन्ने खालको मानसिकता पनि हामीले डेभलप गऱ्यौँ भने मलाई लाग्छ यो जुन राजेशजीले पठाउनु भएको छ यो प्रश्नको चाहिँ ठिक उत्तर चाहिँ यही नै होला कि हरेक परिस्थिति हाम्रो भनेको अस्थायी हो होइन, टेम्पररी मात्रै हो, पर्मानेन्ट होइन।
हजुर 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 हजुर
दिदी, मैले अर्को प्रश्न यहाँलाई राख्न चाहेँ। भक्तपुरबाट निशाजीले पठाउनु भएको छ, हाम्रो महिला हुनुहुन्छ, गृहिणी हुनुहुन्छ र उहाँकै प्रश्न जस्तो धेरैजना दिदीबहिनीहरूको मिल्दोजुल्दो भएको हुनाले मैले उहाँलाई नै केन्द्रित गरेर प्रश्न उच्चारण गर्न चाहेँ।
हजुर
मेरो लागि जीवनको सबैभन्दा ठुलो मूल्यवान कुरा के हो? परिस्थिति आउँदाखेरि प्रायोरिटी कसलाई दिने?
हजुर
आफूलाई दिने, परिवारलाई दिने, जबलाई दिने, घरलाई दिने, होइन, कसलाई प्रायोरिटी दिने?
हजुर
मेरो लागि जीवनको सबैभन्दा ठुलो मूल्यवान कुरा के हो?
हो, अत्यन्त महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले, किनकि आज यो समाजलाई धेरै कुराहरू आइराखेको छ, किनकि हामी सामाजिक प्राणी हौँ। समाजमा परिवारलाई पनि हेर्नुपर्ने हुन्छ, आफ्नो इष्टमित्रलाई पनि हेर्नुपर्ने हुन्छ र आफ्नो परिवारको साथमा बच्चा बच्चीहरूलाई पनि स्ट्रङ बनाउनु पर्ने हुन्छ र फेरि आफ्नो लागि पनि केही हामीले गर्नुपर्ने हुन्छ। तर पहिलो कुरा त हामीले अरूलाई हेर्नभन्दा पहिला आफूलाई हेर्न आवश्यक छ। जसरी मैले आफ्नो शरीरलाई स्वस्थ राखेको छु भने, मैले कसैलाई सफा गर्नको लागि केही प्रेरणा दिन पर्यो भने अथवा कुनै व्यक्तिलाई राम्रो कार्य गर भनेर सिकाउनु पर्यो भने पहिला उसले मलाई हेर्छ। त्यसैले गर्दा हामीले सबैभन्दा जीवनको सुरुवात हाम्रो सोचबाट हुन्छ, विचारबाट हुन्छ। त्यसैले पहिलो कुरा मेरो विचार कस्तो छ, सबैप्रति हामीले पोजिटिभ विचार राखौँ र जब मेरो मनमा म प्रति, आफूप्रति मैले केही गर्न सक्छु र म समाजको एउटा विशेष व्यक्ति हुँ र म यो परिवारको समाजको लागि एउटा उदाहरणीय मूरत बन्नुपर्छ भन्ने सोच यदि मैले आफूसँग राख्छु भने अवश्य पनि केही राम्रो कर्म गर्ने अथवा समाजलाई केही राम्रो कुरा दिने आँट, आत्मबल म भित्र क्रिएट हुन्छ। जब आत्मविश्वास मसँग छ भने मैले सोचेका कुराहरू परिवारमा राख्न सक्छु, साझा गर्न सक्छु। जसरी हजुरले परिवारलाई केही सिकाउनुभन्दा पहिला आफूले कुनै पनि कुरामा गरेर देखाउनु भयो। जसरी बिहान बच्चालाई उठेर पानी पिउनु पर्छ भनेर हामीले सिकाउँछौँ, तर पहिला आफूले पियौँ भने नै त्यो बच्चाले पनि हामीलाई देखेर सिक्छ।
सिक्छ नि।
त्यस्तै हामीले आफ्नो विचारलाई जब पोजिटिभ बनाउँछौँ भने त्यो समाजलाई या परिवारलाई पनि पोजिटिभ विचार गर्ने कला सिकाउन सक्छौँ। त्यसैले पहिलो महत्त्वपूर्ण कुरा मेरो स्वयंको विचारप्रति नै ध्यान दिन पर्ने आवश्यक छ मलाई लाग्छ। किनकि हाम्रो विचार जब पोजिटिभ हुन्छ त्यो विचारले हामी कसैसँग केही बोल्छौँ भने पनि उसको शुभको लागि, कल्याणको लागि उसको केही न केही विशेषतालाई अङ्कित गरेर हामीले बोलिन्छ र उसले जब कुनै कुराको विशेषता देख्छ भने उसलाई ममा यस्तो गुण रहेछ, कला रहेछ भन्ने कुरा महसुस भयो भने उसले कुनै पनि कार्यमा अगाडि बढ्नको लागि हिम्मत राख्छ।
हो, पक्कै पनि घर परिवारमा जो मुख्य व्यक्ति गार्जेन हुन्छ उहाँहरूले आफूले प्रयोग गर्नु पर्यो अनि मात्रै बालबालिकालाई चाहिँ सिकाउँदाखेरि त्यसको सायद न्याय हुन्छ होला त्यो, होइन?
हजुर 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 हजुर,
इङ्ग्लिसमा एउटा भनाइ पनि थियो दिदी कि a leader is the one who knows the way, who goes the way and shows the way भनेर भनिन्छ कि। अरूलाई शिक्षा दिन त सजिलो हुन्छ, तर आफैले त्यो शिक्षा पालन गरेको छ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ।
एकदम छैन।
र परिस्थिति आउँदाखेरि कतिजनाले आफूलाई अलिकति हीनताको अनुभव पनि गर्छन्, इन्फिरियर कम्प्लेक्स पनि उहाँहरूमा हुन्छ। सो मलाई लाग्छ पक्कै पनि आफ्नो सकारात्मक चिन्तन नै त्यतिखेर एउटा मूल्यवान वस्तु हुन्छ होला। दिदी, तेस्रो प्रश्न मैले यहाँलाई सोध्न चाहेँ, हाम्रो पवनजीले पठाउनु भएको छ स्याङ्जाबाट, स्याङ्जा जिल्लाबाट। उहाँले लेख्नु भएको छ कि म अहिले जुन पीडा अनुभव गर्दैछु के भविष्यमा यसले मलाई अझ बलियो बनाउन सक्छ? कि कतिजनाले भन्छन् कि पीडा अथवा दुःख कष्ट अनुभव गर्दाखेरि तिमी झन् बलियो हुन्छौ, भोलिको दिनमा अरू ठुलो परिस्थिति आउला, तिमीले आफूलाई मजबुत बनाउनुपर्छ भन्ने मान्यता हुन्छ। सायद उहाँले त्यही कुरालाई केन्द्रित गरेर चाहिँ प्रश्न पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
एकदम यो अहिलेको युवा पिँढीहरू या अहिलेको समाजलाई यो कुरा अत्यन्त आवश्यक छ कि हामीले कुनै पनि प्रकारको हीन भावना या आफूप्रति कमजोरीको सङ्कल्प ल्याउनु छैन, किनकि संसारमा समस्या परिस्थिति सबैलाई आउँछ। जसरी हामीले धर्मशास्त्रको रूपमा या राजनीतिक शास्त्रको रूपमा, आर्थिक शास्त्रको रूपमा महाभारत हेर्छौँ।
हो,
महाभारतमा एउटा सुन्दर प्रसङ्ग मलाई याद आउँछ, जहाँ कर्ण, हामी सबैले सुनेको नाम, परिचित नाम नै हो कर्ण।
हजुर।
जुन कर्ण बुद्धिमान पनि थिए, बलवान पनि थिए र उनी हरेक कार्यमा सक्षम थिए। तर उनलाई एउटा कुराले मन खाइरहन्थ्यो। केही कार्य गर्न थाल्यो, उनलाई त्यो कुराले मन खान्थ्यो र आँट गर्न गाह्रो हुन्थ्यो। तब उनले एउटा प्रश्न सोधे श्रीकृष्णसँग कि भगवान, म कति अभागी रहेछु, म जन्म राजकुलको परिवारमा जन्मे, जो कुन्तीले मलाई जन्म दिनुभयो, तर जन्म दिने बित्तिकै मलाई एउटा टोकरीमा राखेर पानीमा बगाइदिनु भयो र मलाई लगेर एकजना तल्लो स्तरको व्यक्तिले लगेर पालना दिनुभयो। मलाई निज कुल भनेर सबैले हेला गरे र म धनुर्धर भएर त्यति कला थियो, क्षमता थियो, फेरि पनि मेरो कसैले पनि मान गरेनन् र मेरो पालना पनि त्यही परिवारमा, त्यस्तो तल्लो स्तरको परिवारमा भयो र मलाई शिक्षा दिनको लागि कुनै पनि गुरुहरूले स्वीकार गर्नु भएन र म कुनै पनि कार्यमा अगाडि बढ्न चाहे हरेक कुरामा मेरो खुट्टा तानियो र मैले जसको साथ सपोर्ट दिएँ आज त्यही व्यक्तिले पनि मलाई अन्तिममा साथ दिन सकेन र मेरो जीवन किन यस्तो भएको हो, यो मेरो अभिशापको जीवन, शराबको जीवन मलाई फिल हुन्छ भनेर जब कर्णले कृष्णसँग कुरा राख्नुभएको थियो तब कृष्णले मुस्कुराउँदै भन्नुभयो, हेर कर्ण, तिमीले त आफ्नो पीडालाई सम्झेर अभागी सम्झ्यौ, तर मलाई लाग्छ तिमी भाग्यवान छौ। मेरो लाइफमा हेर त, मेरो जन्म नै कहाँ भएको थियो? एउटा जेलमा, जहाँ यो जन्मेला र यसलाई समाप्त गरौँला भनेर मेरो आफ्नै मामाले पनि मेरो अन्तिम श्वासको लागि उहाँले प्रतीक्षा गर्नुभएको थियो र जन्मेर पनि म आफ्नो आमा बुवाको काखमा बस्न पाइनँ, म आफ्नो गाउँ त्यो काख छोडेर अर्को ठाउँमा नदी पार गरेर जानु पर्यो र खेल्नको लागि मलाई राम्रो शिक्षा मिल्ने ठाउँ भएन र मलाई एउटा गाउँमा पलिनु पर्यो र म गाईहरूसँग हैन, ग्वालाहरूसँग, गोबरको डल्लासँग म खेल्न पर्यो।
जेलमा, षड्यन्त्र।
र मैले पछि राम्रो गर्छु भन्दा भन्दै पनि कतिजनाले मेरो प्राण लिनको लागि आफ्नै फुपूले पनि मलाई अन्त्य गर्नको लागि आउनुभयो भनी मलाई धेरै कुरा आयो, तर पनि मैले कहिल्यै आफ्नो लक्ष्य र उद्देश्यलाई बिर्सिनँ र जसले समाजमा धेरै दुखी आत्माहरूको मैले उद्धार गर्नु छ भनेर आफ्नो लक्ष्यलाई पहिलो प्रायोरिटी दिएँ, जसले गर्दाखेरि आज मलाई भगवान भनेर सबैले मान्छन्।
हो।
त्यसैले हाम्रो जीवनमा परिस्थिति आउँछ, तर त्यो परिस्थितिलाई जब हामीले पोजिटिभ दृष्टिकोणले हेर्छौँ भने त्यसले कहिल्यै पनि हामीलाई दुखी बनाउँदैन। र यदि बनायो भने पनि हामीले एउटा कुरा याद गर्नु छ कि कुनै पनि वस्तुलाई टाढाबाट हेर्दाखेरि त्यसलाई सानो रूपमा देखिन्छ, जब नजिक जान्छौँ तब त्यो ठुलो रूपमा देखिन्छ। त्यस्तै परिस्थितिलाई हामीले नजिकबाट मलाई नै आयो, मलाई मात्रै यस्तो परिस्थिति आयो भनेर सोच्यौँ भने त्यो ठुलो रूपले हामीलाई पीडा दिन्छ। जब हामीले समाजमा समग्रमा सबैको परिस्थितिलाई बुझेर मैले के गर्नु छ भनेर लक्ष्यतिर हाम्रो ध्यान केन्द्रित भयो भने, साक्षी भएर हेर्न सक्यौँ भने त्यो हीन भावना या आफूलाई परेको दुःखको पीडाको जुन कारणले आफूप्रति हामीले केही न केही सजाय दिने सङ्कल्प राखेका हुन्छौँ नि, त्यो स्वतः नै समाप्त भएर जान्छ र जीवनमा हरेक पलले हामीलाई सुखदायी अनुभूति गराउँछ।
हो। हो, जीवन नै दिदी दुःख र सुखको खेल हो भनेर भनिन्छ।
हजुर, एकदम।
कसैले यही प्रसङ्गमा भन्दै हुनुहुन्थ्यो दिदी, फुटबलको मैदानमा गोल गर्दाखेरि कति अडियन्सले क्ल्याप गर्छन्, त्यहाँ सपोर्ट गर्छ, हुटिङ गरिरहेको हुन्छन् र खेलाडीले कहिले पनि मलाई चोट लाग्छ भनेर चाहिँ मैदानमा जानबाट आफूलाई वञ्चित राख्दैनन्।
हो,
उहाँहरू जहाँ थाहा छ चोट लाग्छ, लड्नुपर्छ, कति खुन आउला, कतिको भाँचेला, हड्डी भाँचेला, तर त्यही चिजलाई उहाँहरूले एउटा रमणीक तरिकाले चाहिँ खेलिरहेका हुन्छन् र त्यो खेल खेलिसकेर फेरि भोलिको अर्को खेलमा उहाँहरूलाई थाहा हुन्छ कि यो खुट्टामा चोट लाग्दाखेरि यसैले मैले रियाक्ट गर्नुपर्ने रहेछ भनेर।
राख्दैन। हजुर,
सो मलाई लाग्छ हजुरले दिनुभएको उत्तर एकदमै सान्दर्भिक पनि हो कि सकारात्मक सोच राखेर हरेक परिस्थितिलाई हेर्छौँ भने मलाई लाग्छ यो पीडा जुन हामीले अनुभव गरिरहेका छौँ या त पवनजीले गरिरहनु भएको छ, त्यो पीडालाई भोलिको दिनमा उहाँले हेर्दाखेरि त्यही पीडाले मलाई बल दिएको थियो, मलाई अनुभव गराएको थियो भनेर फिल हुन्छ होला। अर्को प्रश्न दिदी यहाँ आएको छ, काठमाडौँबाटै आएको छ, हाम्रो राजधानीबाटै। विष्णुजीले पठाउनु भएको छ कि यो प्रश्न मलाई लाग्छ उहाँको मात्रै होइन, सारा संसारकै प्रश्न होला, जसले पनि भोगिरहनु भएको छ, कठिन परिस्थितिबाट गुज्रिरहनु भएको छ। के मैले आफ्नो भावना र सोच खुलेर कसैसँग बाँड्न सक्छु, कसैलाई मैले प्रस्तुत हुन सक्छु? किनकि त्यतिखेर लाग्छ कि म त एक्लै छु, मेरो साथमा कोही पनि छैन, न मेरो परिवार छ, न मित्रहरू छन्, सबै स्वार्थको दुनियाँ रहेछ, मैले देखिसकेँ संसार भनेरै मलाई लाग्छ सायद सुसाइडल टेन्डेन्सीमा जान्छन् मानिसहरू।
हजुर, हजुर।
सो यो प्रश्नमा के भन्न चाहनुहुन्छ दिदी?
अहिलेको समय अनुसार मान्छेले आफूलाई एक्लो फिल गरेको हुन्छ, किनकि समाजमा कतिपय आफ्नो भनेको व्यक्तिले धोका दिएर उसले आफूलाई पीडित महसुस गरेको हुन्छ। तर एउटा कुरा सोचौँ, हाम्रो कुनै पनि व्यक्तिप्रति हामीले जुन कुरा सोच राखेका हुन्छौँ त्योभन्दा परिस्थिति फरक पनि हुन सक्छ, एक। र अर्को कुरा, हामीले कसैसँग त्यो दिलका कुरा खोल्न सकेनौँ भने हाम्रो सबैको शुभचिन्तक सत्यम शिवम सुन्दरम, जसलाई दिलको कुरा मनपर्छ, दिलाराम जसलाई भनिन्छ, दिललाई आराम दिनेवाला, दिलको भावना बुझ्नेवाला, गड is truth, भगवान सत्य हुनुहुन्छ। र हाम्रो दिलको सत्य भावना यदि मान्छेले बुझेन भने हजुर एकान्तमा बस्नुहोस् र आफूसँग आफै संवाद गर्नुहोस्। र दोस्रो कुरा, आफ्नो जो प्यारो परमात्मा अथवा इष्टदेव या कुनै पनि भगवानसँग या कुनै पनि इष्टदेवसँग यहाँको कुनै भावना छ, जोसँग पनि हजुरले दिलको कुरा राख्नुहोस् र उहाँलाई सुनाउनुहोस्। र मलाई लाग्दैन कि हजुरलाई त्यो समस्याबाट पार हुने शक्ति उहाँले दिनुहुन्न।
त्यसैले संसारमा दैहिक रूपमा भौतिक रूपमा देखिने व्यक्ति र वस्तु हाम्रो आफ्नो नलागे पनि आन्तरिक रूपमा मानसिक शान्ति र हाम्रो शुभ चिन्तन गर्नेवाला शुभ चिन्तक, गाइड अथवा गार्जेन परमात्मा हुनुहुन्छ। त्यसैले यहाँ एकान्तमा बस्नुहोस् र कहिलेकाहीँ भनिन्छ नि, हामी एक्लै छौँ भने हामीले आफ्नो विचारलाई कन्ट्रोल गर्नु छ र सङ्गठनमा छौँ भने हामीले आफ्नो बोलीलाई कन्ट्रोलमा राख्नुपर्छ र साथीसँग छौँ भने गोजीलाई कन्ट्रोल राख्नु छ, किनकि पैसालाई पनि हामीले सही ठाउँमा सदुपयोग गर्नु छ। र समाजमा हामी जब छौँ भने आफ्नो चरित्रलाई ध्यान दिनु छ, किनकि आफ्नो चरित्रबाट नै समाजको चित्र बन्छ।
हो।
त्यसैले यदि हामी त्यो सबैबाट अलग छौँ भने हामीले भगवानलाई आह्वान गरौँ र भगवानको अगाडि आफ्नो मनको कुरा सेयर गरौँ। र जुन यदि हजुरले खुलेर त्यो कुरा भन्न सक्नुहुन्न भने चिठी एउटा कपीमा उहाँको नाममा लेख्नुहोस् र उहाँको अगाडि राख्नुहोस्। र ठिक छ, अरूलाई देखाउन चाहनुहुन्न, केही समयपछि त्यसलाई च्यातिदिनुहोस्, फाडिदिनुहोस्, तर मनको कुरा उसले सुन्छ, जो हाम्रो मनको भावलाई बुझ्नेवाला हुनुहुन्छ।
हो।
त्यसैले यहाँले त्यो कुरालाई राख्नुभयो भने अवश्य पनि हाम्रो मनको अनेक प्रश्नहरूको उत्तर मिल्छ र मनलाई शान्ति पनि मिल्छ, सुकुनको फिल हुन्छ। र लाइफमा जसले हामीलाई यो संसारमा ठुलो उद्देश्य दिएर पठाउनु भएको छ उहाँलाई नै अगाडि ल्यायौँ भने अवश्य पनि हामीले आफ्नो लाइफको उद्देश्य पुरा गर्न सक्छौँ।
हो।
त्यसको लागि यहाँले कुनै पनि व्यक्तिलाई सुनाउन मन छैन भने ठिक छ, नसुनाउनुहोस्, तर एकान्तमा बसेर परमात्मासँग केही चिन्तन अवश्य पनि गर्नुहोला। म यहाँलाई यो रिक्वेस्ट गर्न चाहन्छु।
पक्कै पनि दिदी, हामीले हाम्रो कुरा कुनै व्यक्तिलाई सुनाउँदा पनि कहिलेकाहीँ फिल्टर गर्ने चलन हुन्छ क्या, कि त सानो कुरालाई ठुलो कुरा बनाएर सुनाउँछौँ, सिम्पेथी चाहिएको हुन्छ, कि त भएको ठुलो कुरा हुन्छ तर सानो बनाएर सुनाउँछौँ, रिफाइन हुन्छ।
हजुर हजुर
तर भगवान्सँग कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ दिलको सबै कुराहरू हामीले गर्ने, हामीसँग कला पनि छ, क्षमता पनि छ र हामी मजबुर पनि छौँ आदतबाट, होइन?
हजुर
त्यही भएर मलाई लाग्छ यो चाहिँ एकदमै बेस्ट तरिका होला हाम्रो विष्णुजीले अपनाउनु पर्ने।
हो, किनकि हाम्रो यो ब्रह्माकुमारीजमा पनि यो कुरा विशेष भनिन्छ कि हामीले कुनै पनि कुरा राख्दाखेरि मान्छेसँग राख्दा उसको मुखबाट उसको कानसम्म जान्छ, दिलसम्म जान्छ, तर त्यो कुरा उसले कसरी व्यक्त गर्छ भन्ने कुरा हामीले निश्चित गर्न सक्दैनौँ। तर यहाँ राजयोग सिकाइन्छ। राज भनेको रहस्य, अनेक प्रकारका मनका कुराहरूको रहस्यलाई बुझेर त्यसको राजलाई बुझेर हामीले आफूलाई कन्ट्रोल गर्ने, कन्ट्रोलिङ पावर, रुलिङ पावर, राज्य गर्ने शक्ति परमात्माबाट प्राप्ति हुन्छ। त्यसैले ध्यान साधनाबाट हामीले धेरै कुराहरूमा आफूलाई सहजता साथ जीवन जिउन सकिन्छ, सहज बनाउन सकिन्छ।
दिदी, आजको श्रृङ्खलामा केही केही प्रश्नहरू हाम्रो दर्शकहरूले पठाउनु भएको प्रश्न हामीले राखेका छौँ। अन्य धेरै प्रश्नहरू मसँग छ, समयको थोरै पाबन्दीको कारणले गर्दाखेरि हामी यही चिजलाई अर्को श्रृङ्खलाबाट कन्टिन्यू गर्छौँ। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिदी। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष यहाँहरूले पठाउनु भएको तपाईँहरूको समस्या र जिज्ञासाहरूलाई राखेर हामीले कार्यक्रम प्रसारण गरेका छौँ। मलाई लाग्छ जति पनि मैले प्रश्न आज उच्चारण गरेँ र यहाँहरूको जुन उत्तर तपाईँले पाउनुभयो हाम्रो वक्ताद्वारा, त्यो उत्तरहरूलाई तपाईँले मध्यनजर गरेर त्यसलाई व्यवहारिक जीवनमा लागू गर्ने प्रयास गर्नुहुन्छ होला। र अन्य धेरै प्रश्नहरू रहेको छ, हामी अर्को श्रृङ्खलामा यहाँहरूको प्रश्न फेरि राखेर कार्यक्रमलाई यो सिरिजको रूपमा चाहिँ अगाडि बढाउँछौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्कार।